दर्शकवृन्द, नेपाल सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षा व्यवस्था घटाएको छ। यस्तो निर्णय किन गरिएको हो? यसरी सुरक्षा व्यवस्था घटाउँदा पूर्व राजालाई केही फरक परेको छ कि छैन? अनि पूर्व राजालाई सुरक्षाको आवश्यकता छ कि छैन? दर्शकवृन्द, अब हेरौँ सरकारले पूर्व राजा सम्बन्धी हालै गरेको सुरक्षा व्यवस्था सम्बन्धी परिवर्तन। पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षामा खटिएका सुरक्षाकर्मीको संख्या सरकारले घटाएको छ। पूर्व राष्ट्र प्रमुखको सुरक्षा कटौती गर्ने तयारी भइरहेको बेला यो कदम चालिएको हो। सशस्त्र प्रहरीका 25 जना सुरक्षाकर्मीबाट 10 जना फिर्ता बोलाइएका छन्। अब पूर्व राजाको सुरक्षामा 15 जना सुरक्षाकर्मी मात्र रहनेछन्। नारायण हिटीबाट हटेपछि पूर्व राजपरिवारलाई आवास र सुरक्षाकर्मीको सुविधा दिइएको थियो। सरकारले राजपरिवारको सुरक्षाका लागि 155 जना सशस्त्र प्रहरी खटाएको थियो, जसमध्ये 25 जना पूर्व राजाको सुरक्षाका लागि थिए। परिवारका अन्य सदस्यका लागि खटाइएको सुरक्षा टोली पनि फिर्ता भएको स्रोतले जनाएको छ। दर्शकवृन्द, नेपाल सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षा व्यवस्था घटाएको विषय तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनुहोला। धन्यवाद।